नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सेता सेता कपडामा काला काला मान्छे जनताद्वारा जनताले जनतालाई भन्थे, कंगाल भए जनता नाङ्गो पारेर राष्ट्र यो देशको काट्टो खानेहरूले। यो जे पापीले करिब 1.5 दशक अघितिर लेखेर गाएको यो गीत आज फेरि याद आयो, बहुत सान्दर्भिक लाग्छ। एक थरीले मलाई भन्ने गर्छन् यो राजीव खत्रीले कति सरकारको आलोचना गरेको, तिनलाई मेरो जवाफ हुन्छ भने जति भ्रष्टाचार गरे पनि सहने हो त्यसो भए। अनि अर्को थरीले भन्छन् यो समय सरकारको आलोचना गर्ने समय होइन। अनि म प्रश्न गर्छु त्यसो भए के यो समय भ्रष्टाचार गर्ने हो, देश लुट्ने हो? अर्का एक थरी सहानुभूतिसहित भन्छन् तपाईँ बोलेर यी भ्रष्टहरूलाई केही फरक पर्दैन, किन छुच्चो बन्नुहुन्छ? उहाँहरूका लागि एउटा सानो कथा राख्छु। एउटा जङ्गलमा विभिन्न जातका प्राणीहरू बसोबास गर्दा रहेछन्। उनीहरूबीच अगाध प्रेम थियो। तिनीहरूको प्रेममाथि डाहा गरेर कसैले जङ्गलमा आगो लगाइदिएछ। जङ्गलमा सबै जनावर आत्तिएर नजिकैको अर्को जङ्गलमा शरण लिन गएछन्। तर एउटा सानो चरा भने निडरतापूर्वक कुवा नजिकैको खाल्टोबाट पानी ल्याउँदै माथिबाट पानी चुहाएर आगो निभाउने कोसिस गर्दो रहेछ। तर अरू जनावरहरूले उसलाई भनेछन्, हे मूर्ख चरा, तेरो चुच्चोमा ल्याएको पानीले जङ्गलको आगो निभ्दैन, बरु त उल्टै जलेर मर्न बेर छैन। मुखभरिको जवाब दिँदै त्यो चराले साहसका साथ भनेछ, तिमीहरू सबै डर छेरुवाऊ, तिमीहरूलाई केवल आफ्नो प्राणको चिन्ता छ। म इतिहासमा मरेर पनि अमर रहनेछु, किनकि मैले त कोसिस गरेँ नि। त्यसैले आउनुहोस्, हामी साना मान्छे मिलेर यो देशमा लागेको भ्रष्टाचारको आगो, व्यथितिको आगो निभाउन आफ्नो स्थानबाट प्रयास गरौँ। किनकि केही मुठीभरका व्यक्तिले यो देशलाई गाई जात्रे बनाएका छन्। जताततै परेको पुवाल टाल्दा टाल्दा नेपालीको जिन्दगी जाने भयो। नेपालको राजनीतिमा यति विघ्न पुवाल परेर चुइने भएर समस्या पर्यो कि एउटा पुवाल टाल्यो अर्को पुवालले हैरान बनाउँछ, त्यो पनि टाल्यो झन् अर्को भ्वाङ परेर तनाव दिन्छ। एक दुईवटा पुवाल भए पनि थुनेर समाधान गर्न हुन्थ्यो। जहाँ हेरे पनि जता हेरे पनि आँखी झ्याल जस्तो पुवालै पुवाल थुनी साध्य छैन, भनी साध्य छैन। जनतालाई मङ्गीको पहाड बोकाएर आफूहरू बुढानीलकण्ठ, बालकोट र खुमलटारको आलिसान महलमा मस्त छन्। देशमा रडाको मच्चाएका छन्। जनता त्रासको बर्को ओढेर मुर्दा घरमा जबरजस्ती कुरुवा झैँ बस्नु परेको छ। करतन्त्रको शिकार बोक्दै दगुर्नु परेको छ। सिंहदरबारको सिंह ग्रामीण बस्तीमा समेत गर्जदा जनता जनार्दनको मनमा सङ्क्रमणको आवाज, द्वन्द्वको दाग, बाढी पहिरोको धङधङैमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीय व्यवस्थाको पाठ घोक्नु परेको छ। कोही गलगिज्जा खाने, डस्टबिनमा कुहाएर फाल्ने, कोही पापी पेट भर्न नसकेर तडपी तडपी मर्नुपर्ने बाध्यतालाई केवल भ्रष्टाचारको बुई बोकाएको छ। हुँदा खाने र हुने खानेका खाडलबीच फसेर मानवता, नैतिकता, आदर्श, कर्तव्य बोधमा धमिरा लाग्दा आज मुलुक कछुवाकै तालमा छ। निरीहलाई बाँध्ने कानुन घुसखोरीले जानुन् भन्ने हेपा शैलीभित्र शोषक नै पानी मुनिको ओभानो भएर डुक्रन्छ। नेपालमा भ्रष्टाचार र अनियमितताका काण्डमा ठुला माछाहरूले जेल जानु पर्दैन, ठुला माछाहरू संलग्न नभइकन कुनै काण्ड रचिँदैन। तर दुर्भाग्य साना माछा, अझ एकदमै साना माछा मात्र फन्दामा पर्छन्। यहाँ नेता बनाउने जनता भए पनि जनता बनाउने नेता भएनन्। जनता र नेता अनुयाश्रित हुन् तबसम्म जबसम्म नेता जनता बन्दैनन् र जनता नेता बन्दैनन्। नेताको नारा लगाएर खान जनता र जनताको नारा लगाएर खाने नेतामा भिन्नता नदेखिए पनि जनताले नेताको नारा लगाउन छोडिसके पनि नेताले जनताको नारा लगाउन छोडेनन्। जनतामा अब आत्मज्ञान आओस्, अब जनता शहीद हुने पालो पुग्यो, नेता शहीद हुन पर्यो, नेता बन्नु पर्यो। जनता र नेतामा भिन्नता नै यही हो कि जनता शहीद बनेपछि नेता दरिन्छन्, नेता शहीद नबनी नेता दरिन्छन्। अर्थात् जनता शहीद भएर जिउँदो बन्छ, नेता जिउँदो भएर मरेतुल्य हुन्छ। यो सिद्धान्त त्यति बेलासम्म लागू हुन्छ जति बेलासम्म नेता जनता बन्दैनन् र जनता नेता बन्दैनन्। अर्थात् जनताले नेता बनाउँदैनन् र नेताले जनता बनाउँदैनन्। नेता जननेता भन्दा भन्दै धननेता बनेको पत्तै हुँदैन। त्यसैले त नेता घैँटो हो भने बुद्धिको बिर्को नउगारी घैँटोमा घाम के लाग्ला। देश आर्थिक सङ्कटमा छ। हिजो चुनावका बेला राँगा सुँगुर काटेर खुवाउनेहरू आज कहाँ गए? यो अवस्थामा भोकै सुत्न बाध्य देशका गरिब नागरिकलाई किन एक छाक दाल भात खुवाउन चाहँदैनन् ती? पैसाका बिटा बोकेर भ्रष्ट नेताका फोटा र पार्टीका चिन्ह छापेका टी-सर्ट र टोपी बाँड्दै हिँड्ने झोलावालहरू कुन दुलामा छिरेर के पिएर सुतेका छन्? भोका लालाबाला च्यापेर झुपडीमा बसेका देशका निमुखा नागरिकलाई एक मुठी चामल बाँड्न किन सक्दैनन् ती? अब देशमा यी प्रश्न उठ्नुपर्छ, हरेक नागरिकबाट उठ्नुपर्छ। यी प्रश्नले उत्तर पाउनै पर्छ। यी प्रश्न अझै अनुत्तरित रहे सङ्कटको बादल झन बाक्लिनेछ, झन कालो बनेर छोप्नेछ देशलाई। कुनै पनि राष्ट्रको बर्बादी नेतृत्वको अधपतनले मात्र हुँदैन, त्योभन्दा बढी नागरिकको निरीहताले हुन्छ। नागरिकको निरीहता नै राष्ट्रको बर्बादीको बल हो। नेपाली मन मस्तिष्कले एउटा चिन्तन गर्नै पर्ने भएको छ। कस्तो देश कस्तो भयो, कस्ता हामी कस्ता भयौँ, कहाँ गयो मानवता, कसरी हरायो नीति नियम र न्यायनिष्ठा, कसरी मर्यो मान इमान स्वाभिमान, कसरी सकियो धर्म प्रेम दया करुणा संवेदना बन्धुत्व भातृत्व। देशको राजनीतिले मानिसलाई कति क्रूर, निर्मम र पापी बनायो। नेपाली राजनीतिक नेतृत्वले कस्तो देशलाई कस्तो बनायो। सरकारका कुकर्महरू बचाउका लागि सयौं सङ्ख्यामा भाडाका भिजिलान्तेहरूको टास्क फोर्स बनेको छ, जसले सामाजिक सञ्जालमा फैलिएका प्रतिक्रियालाई निस्तेज पार्ने प्रयास गर्छन्। तर जनताको बचाउका लागि केही गर्ने कुनै टास्क फोर्स किन छैनन् देशमा? कोटाबाट संसद बन्न सकिन्छ, कोटाबाट मन्त्री बन्न सकिन्छ, एउटा चेतनशील प्राणीले कमेन्ट गर्न किन नसक्ने? स्तुति, भजन, कीर्तन, पूजा अर्चना, वन्दना भगवानको गरिन्छ, मान्छेको गरिँदैन। नेताको चाकडी चाप्लुसी चरण झोलेहरूले गर्लान्, देशभक्तले गर्दैनन् अथवा देशलाई माया गर्नेले गर्दैनन्। आज देशमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। कर्तव्यबाट कुप्रिएका, चरित्रबाट चाउरिएका, दाई भन्दा भन्दै दाउरिएका, हवस् भन्दा भन्दै हनुमानिएका, बालाई वृद्धाश्रम धपाएर अंश माग्ने छोरा जस्ता उमेरको औँला भाँच्दै युवा बनिरहेका, झर्ला र खाउला भनेर बाँचिरहेका यहाँ बिगबिगी छ। तर देश परिवर्तनको सपना बोकेर हिँडेको युवा आज खाडीमा मजदुरी गरिरहेछ। एउटा गम्भीर प्रश्न उठेको छ, जनताको आशालाई सम्बोधन गर्न नसक्ने राजनीतिक शक्तिको नेतृत्वमा के देश गोलबद्ध हुन सक्छ? इतिहास साक्षी छ। जनताको नजरबाट गिरेका शक्तिको यात्रा अन्ततः आर्यघाटमै पुगेर विसर्जन हुने हो। घाटमा लैजान ठिक्क पारेको लाससँग एउटी युवतीले आफ्नो बाँकी जीवनका सपना नदेखे जस्तै आफ्ना गलत आचरण, पश्चगामी राजनीतिक निर्णयका कारण यी पुराना दलहरू आम जनताको भरोसाको केन्द्र बन्न असक्षम साबित भइसक्यो भन्ने बहस पनि निकै उच्च स्वरमा उठिरहेको छ। यही निराशा र राजनीतिक शून्यताका बीच फेरि बहस उठ्न थालेका छन्। के परिवर्तन असम्भव छ? होइन, परिवर्तन सम्भव छ। अब पुरानाबाट होइन, नयाँबाट सम्भव छ। एकातिर आइफोन पुस्ता, अर्कोतर्फ सिमसिमे राजाका सोच भएका नेता। यहाँ सम्भव छैन। आइफोन पुस्ताको नेतृत्व सोही पुस्ताबाट मात्र सम्भव छ। अहिले जनताले परिवर्तनको झिल्को रवि, बालेन, हर्क या गोपीमा देखिरहेका छन्, तर यिनमा पनि थोरै मात्र पनि व्यक्तित्वको घमण्ड देखियो भने पुरानाले टाउको उठाउने निश्चित छ। यिनीहरूमा ज्ञान वा जनमतको घमण्ड नहोस्, बरु घमण्डको ज्ञान होस्। बेलैमा सचेत हुन्।
सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। सेता सेता कपडामा काला काला मान्छे, जनताद्वारा जनताले जनतालाई भन्थे। कंगाल भए जनता नाङ्गो पारे राष्ट्र, यो देशको काटो खानेहरूले, यो देशको काटो खानेहरूले।
दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। करिब 2 साता अगाडि प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल अनि गृहमन्त्री रमेश लेखक सहित सहभागी भएर भव्य रूपमा हिल्टन होटलको उद्घाटन गरे। यो होटल कति तारे हो भनेर विभागले वर्गीकरण गरिसकेको छैन। प्रधानमन्त्री सहित सहभागी भएर भव्य उद्घाटन भइसकेको यो होटलको नक्सा पास भएको तथ्याङ्क भने महानगरमा भेटिएको छैन। काठमाडौँ महानगरपालिका सहरी व्यवस्थापन विभागले महानगरको कम्प्युटर अभिलेखमा यो होटलको नक्सा नदेखिएको उल्लेख छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 39 अनुसार नक्सा पास नगरी भवन निर्माण गर्नु गैरकानुनी हो। यो अनुसार हुने कारबाहीमा कसैले नक्सा पास नगरी कुनै भवन बनाएको पुष्टि भएमा 5 लाख रुपियाँसम्म जरिमाना गरी प्रमुखले सो भवन वा त्यो कुनै भाग भत्काउन आदेश दिन मिल्ने उल्लेख छ। काठमाडौँको नक्सालमा रहेको हिल्टन होटलले भवनको नक्सा पास नगरेको भन्दै काठमाडौँ महानगरले छानबिन सुरु गरिरहेको छ। महानगरभित्र अवैध संरचना बनाउने माथि कडा रूपमा प्रस्तुत भएका मेयर बालेन शाहले हिल्टन होटललाई कस्तो कारवाही गर्छन् त्यो सर्वत्र चासोको विषय बनेको छ। एलिसा अर्यालको यो रिपोर्ट हेरौँ।
जगदम्बा ग्रुपको नाममा रहेको जग्गामा बनेको भवन हिल्टन होटेलको नामले सञ्चालनमा आइसकेको छ। सुरुमा भवनको मात्रै नक्सा पास गरेको र पछि हिल्टन होटेलको कन्सेप्ट पछि भवनको संरचना नै परिवर्तन गरिएको छ। नक्सामा नभएका सिसाका ग्लास हालेपछि मापदण्ड विपरीत रहेको भन्दै महानगरले छानबिन प्रक्रियालाई अघि बढाइसकेको छ। होटेल कति तारे हो भनेर विभागले वर्गीकरण गरी नसकेको भए पनि 2 साता अघि प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक सहित सहभागी भएर भव्य उद्घाटन गरिसकेका छन्। भव्य उद्घाटन गरिए पनि होटलको नक्सा पास भएको तथ्याङ्क महानगरमा छैन।
अब त्यो भवन बनाउँदै गर्दाखेरि जगदम्बा ग्रुप्सले चाहिँ आफ्नो सम्पत्तिमा आफ्नै नाममा भवन बनाएका हुन् र भवन बन्यो र भवन बनिसकेपछि त्यो ठाउँमा अहिले हिल्टन होटल अझ स्टार त ऱ्याङ्किङ गर्नै बाँकी छ, त्यो कति स्टार भन्ने कुराहरू। त्यो गर्दा अब आएर चाहिँ हिल्टनको नाममा नक्सा पास छ कि छैन भन्ने कुरा गर्यो भने हिल्टनको नाममा चाहिँ नक्सा पास छैन, तर त्यो भवन चाहिँ जगदम्बा ग्रुप्सको नाममा चाहिँ नक्सा पास छ।
नक्सा पास नगरिएको भवनमा व्यवसाय गर्न नमिल्ने प्रावधान छ। चर्चित अमेरिकी चेन होटल हिल्टनको ब्रान्डमा होटल खोलिएकोमा नक्सा पास समेत नभएपछि अब हिल्टनको ब्रान्डमा समेत धक्का लागेको छ। मध्य काठमाडौँ, त्यसमाथि भिआइपी क्षेत्रमा गगनचुम्बी भवनले सुरक्षा थ्रेट पनि बढाएको छ। होटलबाट नजिकै रहेको प्रहरी मुख्यालयलाई नै सुरक्षा जोखिम बढेको छ। होटलको छतबाट प्रहरी प्रधान कार्यालय फायरिङ रेन्जमा छ भने सबै गतिविधि देखिन्छ। यस्तोमा त्यति विशाल भवनका लागि कसरी अनुमति दियो भन्ने प्रश्न पनि खडा भएको छ। यता स्थानीय सरकार सञ्चालन ऐन 2074 नक्सा पास नगरी भवन निर्माण गर्नु गैर कानुनी मान्छ। यस्तोमा स्थानीय प्रमुखले भवन वा कुनै भाग भत्काउन आदेश दिन सक्ने व्यवस्था छ।
महानगरले अहिले महानगरको काम भनेको निर्माण सम्पन्नको कुरा छ। पहिला चाहिँ अहिले बनिरहेको संरचनाभित्र खोल्दै गएको होटलमा निर्माण सम्पन्न गर्दाखेरि चाहिँ निर्माण सम्पन्न दिनको लागि चाहिँ त्यो प्रक्रिया छ, त्यो प्रक्रिया अनुसारको अध्ययन छ। त्यो अध्ययन गरिसकेपछि यसको वास्तविक तथ्य आउँछ, त्यसपछि आएर चाहिँ जे गर्नुपर्ने हो त्यो गरिन्छ।
यसअघि होटल निर्माणका लागि जग खन्ने क्रममा जमिनमुनि अत्याधिक खन्दा नक्सालस्थित मूल सडक भासिएको थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल नियन्त्रणमा लिएको थियो। भूकम्पीय दृष्टिले जोखिम र व्यवस्थित बस्ती विकासको मर्म विपरीत भवन बनाउँदा खाली छोड्नुपर्ने क्षेत्रफल घटाउने र कम जग्गामा अग्ला भवन बनाउन मिल्ने गरी मापदण्ड संशोधन गरिएपछि कानुनी छिद्रमा टेक्दै व्यवसायीहरूले मनपरे भवन खडा गरेका छन्। सरकार नै लचिलो बन्दा जताततै गगनचुम्बी भवनको थुप्रो लागेको छ।
दर्शकवृन्द, भ्रष्टाचार नियन्त्रणमा निर्मम बन्ने दावी गर्दै आएका प्रधानमन्त्री केपी ओलीमाथि नै नीतिगत भ्रष्टाचारको आरोप लागिरहेको छ। यति मात्रै होइन, ओलीलाई त कानुन पालना समेत बल जपत्ती गर्ने नेताको आरोप लाग्दै गर्दा ओली भने सुशासन कायम गराएरै छोड्ने भाषणबाजी गरिरहेका देखिन्छन्। दुई प्रकारका यी द्वन्द्वात्मक अवस्थाका बीच सुशासनको पक्षमा चर्को स्वर गरिरहेका ओली विरुद्ध सडकमा देखिएका आन्दोलनका झिल्का र सरकारले चाल्न खोजेको कदमले नागरिकमा आशा जगाउला त? हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा जबरजस्त उक्ति छ, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। भ्रष्टाचार गर्दै नगर्ने दावी गरेका ओलीमाथि गिरिबन्धु टी स्टेट जग्गा साटफेर सम्बन्धी कानुन निर्माणमा नीतिगत भ्रष्टाचार गरेको गम्भीर आरोप लागिरहेको छ। ओलीले यसको प्रतिवाद गरे पनि नागरिकमा यो आशंका व्याप्त छ। तर ओली भने भ्रष्टाचार नगर्ने भन्ने विषयमा अत्यन्तै निर्मम सुनिने गरेका छन्।
मलाई राज्यबाट केही लिनु छैन। राज्यलाई सुव्यवस्था कसरी दिन सकिन्छ, उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ, जनतालाई आम्दानीका स्रोत कसरी खडा गर्ने, उद्यमशीलता, रोजगारी आदिबाट। र हामीले पछौटे नेपाललाई विकसित नेपाल, अविकसितलाई विकसित नेपाल बनाउनु छ। अस्ति संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिलाई मैले भने, मेरो सबभन्दा ठुलो चासोको विषय भनेको
ओली यतिमै सीमित देखिन्नन्। ओली विकास निर्माणका लागि आवश्यक कदम चाल्ने उपायबारे समेत बहस गरिरहन्छन्। तर विकास समृद्धिका विषयमा बहस गर्न रुचाउने ओली बालबालिकाप्रति भने अत्यन्तै भावुक देखिन्छन्। ओली कोही बालबालिका खाना नपाएको देख्ने बित्तिकै आँसु आउने बताउँछन्।
निरपेक्ष गरिबीका रेखा मुनि रहेर खाना लाउन नपाएर तडपिएका बालबालिकाहरू हुन्, तडपिएका जनता हुन्। आफ्ना छोराछोरीले भोकले रुँदाखेरि केही दिन नसक्ने र तडपिनु पर्ने आमा बाबुको मन कस्तो हुँदो हो, त्यही परिवर्तन गर्नु छ हामीले। त्यसका निम्ति सुशासन दिनु छ, विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउनु छ र देशलाई समृद्ध बनाउनु छ, आधुनिक बनाउनु छ, विकसित बनाउनु छ।
ओलीले गर्ने दाबी जे जस्ता भए पनि उनी नेतृत्वको सरकारमाथि भने अनेक प्रश्नहरू गर्न थालिएका छन्। ओली सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमाथि गर्न खोजिरहेको कारबाहीलाई लिएर सडकमा युवाहरू उत्रिएका छन्। कुलमानलाई प्राधिकरणबाट सरकारले हटाउन खोजेको भन्दै सडकमा उत्रिएका युवाहरूलाई प्रहरीले दमन नै गर्नुपर्ने स्थिति आउनु र ओली सरकारले यो विषयलाई चिर्न नसक्नुमा समेत शङ्का उत्पन्न भएको छ। बङ्गलादेश प्रकरणसँग जोडिँदै बङ्गलादेशमा भर्खरै भएको विद्यार्थी आन्दोलन र त्यसपछि सिर्जित अवस्थाले शेख हसिनालाई प्रधानमन्त्रीबाट च्युत हुँदै भारत निर्वासनसम्मको यात्रा तय गरिदिएको छ भने आन्दोलनकारीहरूले माग गरे बमोजिमका निर्णय धमाधम हुन थालेका छन्। प्रधानमन्त्रीदेखि प्रधान न्यायाधीशले राजीनामा दिएका छन्। यस किसिमको आन्दोलनको बाढी नेपालमा पनि आउन सक्छ है भन्दै विभिन्न अड्कलबाजी हुन थालेका छन्। यस परिस्थितिमा सरकारले संयमता अपनाउँदै नागरिकमा देखिएको निराशा चिर्न आवश्यक काम गर्नुको विकल्प छैन।
दर्शकवृन्द, अब कुराकानी गरौँ माओवादीको। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रचण्डलाई पार्टी नेतृत्व छाड्न सुझाव दिएका छन्। पार्टी नेतृत्व केही समय अझै गर्ने बताइरहेका प्रचण्डलाई जनार्दनले संरक्षण वा चुनावबाट निर्वाचित भएर आउन दिएको चुनौतीले माओवादीभित्र आन्तरिक लोकतन्त्र र चुनावलाई स्वीकार गर्न प्रयास गर्न थालिएको अर्थमा लिएको छ। हेरौँ यो रिपोर्ट पनि।
माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न र उनले चाहेको व्यक्तिलाई नेतृत्व दिन चुनौती दिए। स्थायी समिति बैठकमा जनार्दनले पेश गरेको यस्तो प्रतिवेदनले माओवादी केन्द्रभित्र प्रचण्डले चल्न खोजेको राजनीतिक मुभलाई पनि छरपष्ट पारिदिएको अर्थमा बुझिएको छ। जनार्दनले पार्टीको संरक्षक बन्न सुझाव दिँदै प्रचण्डलाई सत्ता नेतृत्व गरे पनि पार्टी नेतृत्व गर्न नहुने बताएका छन् भने आफूमाथि पार्टी फुटाउन लागेको निराधार हल्ला चलाएको समेत भनेका छन्। जनार्दनले पार्टी विभाजन गर्न खोजेको भन्दै विभिन्न चर्चा पहिलेदेखि नै हुने गरेका छन्। प्रधानमन्त्री रहँदासम्म यो विषयमा खास प्रतिक्रिया नदिएका प्रचण्डले केही दिन पहिले पार्टीमा गुट व्याप्त रहेको, फुटको सङ्घारमा पुगेको दावी गर्दै फुट्न पनि नदिने र वृहत वामपन्थीको एकता गर्ने चाहना रहेको दावी गरेका थिए।
तपाईहरुलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईहरुले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ, भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ।
म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु।
प्रचण्डले पार्टी फुट्न लागेको दावी गरे पनि कसले फुटाउन खोज्यो भन्ने विषयमा भने बोलेका थिएनन्। तर जनार्दनले आफूलाई एमालेमा जान लागेकोदेखि पार्टी फुटाउन खोजेको आरोप लगाएको भन्दै प्रतिवेदन नै दिएपछि भने हंगामा भएको छ र प्रचण्डले भनेको कुरा पनि जनार्दनको थाप्लोमा पुगेको छ। जनार्दनले उठाएको प्रश्न र प्रचण्डको मनोविज्ञान। जनार्दनले प्रचण्डको सक्रिय नेतृत्व प्रत्यक्ष निर्वाचन बाहेक स्वीकार गर्न नसकिने स्पष्ट सन्देश दिइसकेका छन्। विधान सम्मेलनबाट पारित निर्णयमा प्रचण्डले छेडखानी गरेको भन्दै पहिलो पटक प्रचण्ड विरुद्ध आक्रामक पेश भएका जनार्दन प्रचण्ड प्रधानमन्त्री बनेदेखि नै सन्तुलित सम्बन्ध स्थापित गराउन सकेका छैनन्। प्रचण्डलाई घुर्की धम्की देखाएरै भए पनि सत्ता हात पार्दै आएका जनार्दन पछिल्लो समय प्रचण्डको नजरमा प्रतिपक्षमा छन्। यस्तोमा जनार्दनले पनि प्रचण्डले परिवारवाद लाद्न खोजेकोदेखि विभिन्न विषय उठाएर नेतृत्व हस्तान्तरण गर्नै पर्ने र त्यो उनले चाहेको व्यक्तिलाई गर्न सक्ने भनेका छन्। यता प्रचण्ड भने आफै वामपन्थी एकता सहितको नेतृत्व गर्ने रहरमा छन्।
यो पार्टीमालाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ। गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ। सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ। अस्ति केन्द्रीय कार्यालयको बैठक खुलेर छलफल गर्न मैले अपिल गरेँ सबै साथीहरूलाई, खुलेर राख्नुभयो।
प्रचण्डले जनार्दन र वर्षमान बीचमा खेल्दै पार्टीमा सन्तुलन कायम गर्ने र आफूले शक्तिको उपयोग गर्ने गर्दै आएका छन्। पछिल्लो समय महासचिव बनाउँदा समेत प्रचण्डले यही नीति अख्तियार गर्दा जनार्दन र वर्षमान उपमहासचिवमा सीमित बन्न पुगे। माओवादी फुटाएर फेरि एकतामा आएका देवगुरुङलाई महासचिव बनाएको विषयमा जनार्दनले सार्वजनिक रूपमै असन्तुष्टि राख्ने गरेका छन् भने प्रचण्डसँग समेत यसबारे तीव्र असन्तुष्टि पोख्ने गरेको बताइन्छ। यही परिवेशका बीच प्रचण्डले जनार्दनलाई प्रतिपक्षमा पुगिसकेको ठान्दै त्यही अनुसारको मनोविज्ञान अनुसारको व्यवहार गरिरहेको टिप्पणी माओवादीभित्रै हुने गरेको छ। जनार्दनको चित्त दुखाइ। प्रचण्ड तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्दै गर्दा जनार्दनले खास भूमिका खेल्न सकेनन्। कंग्रेससँग नै गठबन्धन हुनुपर्ने बुझाइमा रहेका जनार्दनलाई अर्को पक्षले एमालेसँग मिलाएपछि केही असन्तुष्टि थियो। तर जेनतेन चलिरहेको सम्बन्ध प्रचण्डले प्रधानमन्त्री हुँदा शक्तिको दुरुपयोग गर्दै आफूलाई पक्राउ गराउन खोजिएको आरोप जनार्दनले लगाउने गरेका छन्। तत्कालीन समयमा अर्थमन्त्री रहेका बेला एकजनाले अमेरिकाबाट ल्याएको रकमका लागि गभर्नरलाई पत्राचार गरेको विषयलाई लिएर आफूलाई पक्राउ गर्न खोजिएको ठानेका जनार्दन त्यसपछि निरन्तर प्रचण्डको प्रतिपक्षमा उभिन पुगेको माओवादी केन्द्रभित्रै चर्चा रहेको छ। प्रचण्डले आफूमाथि राज्य शक्तिको दुरुपयोग गर्न खोजेको भन्दै चित्त दुखाएका जनार्दनले नयाँ विकल्प र बाटो यही कारण समातेको चर्चा रहेको छ।
कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ मैले पाएको जानकारी अनुसार, तर उहाँको आवाज हामीले यहाँ प्रष्टसँग बुझ्न सकेका छैनौँ। फेरि पनि उहाँसँग हामी जोडिने प्रयासमा छौँ र उहाँसँग हामी फोन कल लिन्छौँ। तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गरेर आफ्नो समस्या, गुनासोहरू कार्यक्रममा यति बेला प्रत्यक्ष रूपमा यहाँले राख्न सक्नुहुनेछ र हामीले तपाईँका फोन कलहरूलाई जस्ताको तस्तै यहाँ लिन्छौँ र तपाईँले राख्नुभएको समस्याहरूलाई हामी सम्बोधन गर्ने प्रयास गर्छौँ। सम्बोधन भनेको मतलब हामी आफै त जवाब दिन सक्दैनौँ, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने हो। हामी सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिसम्म पुर्याउने प्रयास हामी गर्छौँ र तपाईँले जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब कार्यक्रममा हामी खोज्ने प्रयास गर्छौँ। र यति बेला हामी कोही दर्शक फोन सम्पर्कमा आउनुभएको भनेर मैले जानकारी पाएको थिएँ र उहाँसँग हामी कुराकानी गर्ने प्रयासमै छौँ। सम्भवतः हाम्रो उहाँ फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विश्रामपुरबाट मुकेश पटेल बोलिरहेको छु होइन।
हजुर मुकेशजी, यहाँको समस्या जिज्ञासा के होला?
सर, मेरो समस्या त्यो एजेन्टलाई मलाई पैसा म दिइसकेको छु, 1 लाख रुपियाँ दिइसकेको छु होइन। त्यो एजेन्टले के भन्छ, म तँलाई फ्लाइट गराइदिन्छु रे, फ्लाइट गराइदिन्छु, 2 साल भयो अनि के भन्छ, अहिले म पैसा दिन्छु, अब म तेरो फ्लाइट गराउँदिनँ, म पैसा दिन्छु। पैसा दिनेपछि पनि 2 महिनाको टाइम, 1 महिनाको टाइम दिएको, अनि त्यसै घरै छोडेर भागेको छ के। अब यसलाई यति म पीडामा छु नि, मेरै कुरा छोडिदेऊ, यति पीडामा छु म।
तपाईँले पैसा चाहिँ कति बुझाउनु भएको भनेर 1 लाख भन्नुभएको हो?
2 साल बढी भइसक्यो। हजुर, 1 लाख रुपियाँ दिइसक्यो।
ए 1 लाख। अनि पासपोर्ट पनि बुझाउनु भएको थियो?
हजुर सर, त्यो पनि त्यसै मैले देखाइदिएको
पासपोर्ट फिर्ता पाउनुभयो कि छैन?
छैन।
छैन।
कति भयो तपाईँले बुझाउनु भएको?
2 वर्ष भइसक्यो, 2 वर्ष।
2 वर्ष।
हजुर।
ओके, 2 वर्षदेखि तपाईँले न पासपोर्ट पाउनुभयो न 1 लाख रुपियाँ पैसा फिर्ता पाउनुभयो, न विदेश जान पाउनुभयो, होइन त? कुन मेन पावर हो यो?
होइन, त्यही।
कुन मेन पावर हो?
हजुर, बेटा इन्टरनेसनल मेन पावर हो होइन, त्योमा म पासपोर्ट दिएको होइन।
हजुर।
अनि एजेन्ट पनि मलाई साथ बोलाएको लिएर गएको, अनि बेटा इन्टरनेसनल मेन पावरमा दिएको पासपोर्ट यो होइन। अनि त म त मेन पावरबाट म त कुरा गरेको थिएँ नि त, म त एजेन्टबाट कुरा गरेको थियो।
अनि तपाईँले पैसा बुझाउनु भएको चाहिँ एजेन्टलाई हो?
हजुर, एजेन्टलाई।
ए, एजेन्ट चाहिँ तपाईँको कहाँ गाउँकै हो?
गाउँकै हो, अनि टाढा अलिकति टाढो छ के,
अनि
5 किलोमिटर दूर छ त्यसको घर होइन।
उनी काठमाडौँमै बस्छन् कि उता गाउँमै तपाईँकै ठाउँमा?
मेरो त त्यो एजेन्ट त पहिलेदेखि गाउँमा बसेको थियो, अहिले थाहा छैन, फोन त्यसको फोन पनि लाग्दैन, फोन पनि रिसिभ हुँदैन, अनि खै कहाँ छ अहिले कहाँ छ थाहा छैन मलाई।
ए, अनि अहिलेसम्म अब प्रहरीले पनि सुनवाई गरिदिएन।
अनि त सुन्नुहोस् सर, सुन्नुहोस् न, म पनि केस गरेको थियो होइन, केस पनि गरेको थियो। अनि केसमा के भन्छ पुलिसले प्रशासनले, खै मलाई के थाहा कहीँ कहाँ गयो कहाँ गयो, मलाई म खोज्दिनँ, घरबाट गएको घर छैन, के गर्ने अब? प्रशासनमा पनि त्यसो गयो, ममन भाटामा गएको थियो, म त्यो पाएको थिएँ, केस गरेको थिएँ।
अनि तपाईँले सम्बन्धित मेन पावरसँग चाहिँ सम्पर्क गर्नुभयो कि गर्नु भएन? कुराकानी गर्नुभयो कि गर्नु भएन? पासपोर्ट पैसा त्यहाँ पुगेको हो कि होइन मेन पावरसँग चाहिँ?
होइन सर, होइन, त्यो मात्र एजेन्टबाट हुन्छ भएको। हजुर,
ए, ओके।
यति म 3 रुपियाँ ब्याजको 4 रुपियाँ ब्याजको म पैसा लिएको छु अर्को गाउँबाट, अनि गाउँ गएको ब्याज हुन्छ।
ए ए तपाईँलाई लगेर मेन पावरमै भेटाइ पनि दिएको थियो, कुराकानी गरिदिएको थियो। कुन देश जानको लागि थियो?
हजुर हजुर,
हजुर, कुन देश लान भनेर तपाईँलाई त्यहाँ लगिएको थियो?
मलेसिया पहिलेदेखि मलेसिया गएको थियो, त्यो कुरा गरेको थियो होइन। त्यो मलेसिया नभए पनि म दुबईको त्यो पासपोर्ट मेटा इन्टरनेसनल मेन पावरमा लगाएको थिएँ दुबईको।
तपाईँ मात्रै हो कि अरूको पनि यस्तो समस्या रहेछ, तपाईँलाई थाहा छ त्यो मेन पावरमा?
मेन पावरमा त त्यस्तो थाहा छैन पनि, खै छ कि छैन मलाई, मेरो मात्र मेरै हो, म आफ्नो गाउँको एउटै मान्छे हो कि।
ए ए ओके, ठिक छ। हामी सम्बन्धित मेन पावरका कोही व्यक्तिहरूसँग यहाँ सम्पर्क हुन सकेको खण्डमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र बेटा इन्टरनेसनल तपाईँले मेन पावर भन्नुभएको छ, बेटा इन्टरनेसनलका हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने प्रयासमा छौँ।
हजुर,
फोन लागिरहेको छैन मैले यहाँ थाहा पाएअनुसार, र हामी तपाईँलाई दोहोरो कुराकानी गराउने प्रयास गर्छौँ। मुकेशजी, तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ कि?
होइन गाउँमा छु,
हजुर,
गाउँमा छु, गाउँमा छु म।
बाह्र पर्सामै हुनुहुन्छ।
पर्सनमा हुन्छ पार्टी।
ठिक छ, हामी अब यहाँ बेटा इन्टरनेसनल तपाईँले मेन पावर भन्नुभएको छ, हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अनि तपाईँको यो आफ्नै पैसा हो कि ब्याजमा लिनुभएको त्यो पैसा चाहिँ?
ब्याजमा लिएको छ सर पैसा, म ब्याजमा 4 रुपियाँ ब्याजमा पैसा लिएको छु,
ए, कति पर्सेन्ट ब्याजमा
4 रुपियाँ पर्सेन्टमा, 4 रुपियाँ।
है? ए, 1 लाखको महिनाको 4,000ले लिनुभयो, 2 वर्षदेखि न पैसा फिर्ता आयो भनेपछि तपाईँको ब्याजै मात्रै त 80 लाख ए 80,000 चान्चुन पुगिसकेछ त होइन?
होइन
साउ बराबर नै हुन लागिसकेछ त।
हजुर सर,
ठिक छ।
यति पैसा भएछ बढी ब्याजमा मात्रै देखिन, गरिब मान्छे कस्तो अब हुन्छ यस्तो 80,000 रुपियाँ ब्याजै भइसक्यो 1 लाख।
मुकेशजी, हामीले अब यो बेटा इन्टरनेसनलका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, सम्भव भएन। तपाईँको समस्यालाई हामीले जस्ताको तस्तै लिएका छौँ। आज हामी आगामी कार्यक्रममा थप यस विषयमा कुराकानी गर्ने प्रयास गर्छौँ। तपाईँले प्रहरीमा नि उजुरी दिइसक्नु भएको रहेछ, नभए हामी सम्बन्धित तपाईँको त्यस प्रहरी कार्यालयमा पनि सम्पर्क गर्ने प्रयास गर्छौँ। अहिलेलाई भने यहाँसँग हामी छुट्छौँ है त।
प्रहरीमा जिल्ला पर्सा कार्यालयमा म त केसो दर्ता गरेको छु होइन, अनि त्यो मङ्गनमा।
हुन्छ हुन्छ मुकेशजी, तपाईँको हामीले समस्या बुझ्यौँ। यस विषयमा हामी फेरि आगामी कार्यक्रम प्रयास गर्नेछौँ, फलोअप गर्ने प्रयास गर्नेछौँ। अहिले भने यहाँसँग हामी छुट्छौँ। हामीसँग हुनुहुन्थ्यो मुकेश प्रसाद जैसवाल हुनुहुन्थ्यो, पर्साबाट भन्दै हुनुहुन्थ्यो। उहाँको हामीले फोन कल ल्याउँ। तपाईँका पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा नम्बरहरू यहाँले देखिरहनु भएको छ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ र तपाईँका कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। कार्यक्रम यति बेला भने लाग्छ हामी अर्को रिपोर्टतर्फ। राजनीतिक दलहरूको राजनीतिक प्रतिशोधका कारण लामो समयदेखि टुङ्गिन नसकेको शान्ति प्रक्रियाको पुरा हुने बाटोमा रहेको नेताहरूले बताइरहेका छन्। प्रमुख राजनीतिक दलहरूबीच सहमति भई संसदको कानुन न्याय तथा मानवाधिकार समितिबाट समेत पारित भइसकेको सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाको साउन 29 गतेको बैठकमा पेश गर्ने तयारी छ। तर सरकारले अगाडि बढाएको टीआरसी विधेयकमाथि पीडितहरूले चर्को असन्तुष्टि जनाएका छन्। सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
सांसदको कानुन न्याय तथा मानवाधिकार समितिबाट सर्वसम्मतिले पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाको साउन 29 को बैठकमा पेश गर्ने तयारी छ। शीर्ष दलको सहमति अनुसार सांसदको कानुन न्याय तथा मानवाधिकार समितिबाट सर्वसम्मतिले पारित भएको यो विधेयक संसदमा पेश गर्ने तयारी भइरहँदा 10 वर्षीय सशस्त्र युद्धका कतिपय द्वन्द्व पीडितले भने असहमति जनाएका छन्। संसदीय समितिबाट पारित भएको यो विधेयकले द्वन्द्वमा पीडित बनेका स्वतन्त्र नागरिक पक्षलाई उपेक्षित गरेको उनीहरूको भनाइ छ।
अहिले त हाम्रा मान्छे सरासर मारिएको छ, बेपत्ता पारिएको छ। यो पीडालाई मलमपट्टि लाउनुको सट्टा सिधै चाहिँ हामीमाथि यति अपराध गरिरहेको छ, यति अन्याय गरिरहेको छ। यो विधेयक हामी पीडितहरूलाई मान्य हुँदैन। यदि मान्य हो भने आजकै दिन चाहिँ हामीसँग उहाँहरू बस्नुपर्छ।
अहिले आएको बुँदागत हिसाब किताबमा जुन एउटा कानुन बनाउने कुरो छ, न्याय दिने, जुन त्यो 25% बनाएको छ, 25% कुनै पनि अपराधीले निर्णय गर्ने चिज होइन। त्यो अदालतले भोलि सबुत प्रमाण पुगेको अवस्थामा घटनाको अवस्था हेरेर घटी बढी कति गर्ने भन्ने कुरो त्यो हो। जुन अपराधलाई मुख्य जघन्य अपराधहरू छन् त्यो जघन्य अपराधलाई चाहिँ छिपाउने काम भइरहेछ, त्यो गलत भएको छ।
खास गरी विधेयकमा योजनाबद्ध र जनसमुदाय लक्षित घटनाको दायरालाई साँघुरो पारेकाले हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन दुवैतिर राखिएको पीडितहरूको तर्क छ। त्यसैगरी अङ्गभङ्ग पार्ने, अपाङ्गता बनाउनेलाई गम्भीर मानवाधिकार उल्लङ्घनमा राख्नुपर्ने, प्रचलित कानुनको 25% मात्रै सजाय मागदाबी हुने व्यवस्था हटाउनु पर्ने उनीहरूको माग छ। टीआरसी विधेयक पीडितहरूसँग भन्दा पनि दलका कार्यकर्तासँग छलफल गरी निर्माण गरेकाले आफूहरूले न्याय नपाउने उनीहरूको भनाइ छ।
म गाडीमा काम गर्थेँ। 59 साल कार्तिक 28 गते दोलखा जिल्लाको हलले भन्ने ठाउँमा माओवादीको एम्बुसमा परेर दुईटै गोली आँठा नाइटो गएको छ। अहिलेसम्म मैले सरकारको क्षतिपूर्ति केही पाएको छैन। अहिलेसम्म औषधि उपचार नि पाएको छैन मैले।
टीआरसी विधेयकमा मानवाधिकार के हो भन्ने परिभाषा नै यथार्थ रूपमा नल्याएको, प्रतिशतका आधारमा ल्याइएको दण्ड सजाय अदालत, संविधान, अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानवाधिकार विरुद्ध रहेकाले पीडितहरूले परिपूरण पाउने कुनै ग्यारेन्टी नभएको उनीहरूको भनाइ छ। विधेयकप्रति द्वन्द्व पीडित सत्तारूढ दलकै सांसदहरूले समेत आपत्ति जनाएका छन्।
विशेष त अहिले जुन यो टीआरसी बिल ल्याउँदाखेरि समग्र हामी द्वन्द्व पीडितसँग सहकार्य नगरिकन ल्याइएको छ। यो हामीसँग व्यापक छलफल गर्नुपर्छ र छलफल गरिसकेपछि मात्र त्यसलाई चाहिँ अहिले कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने एक कुरा, पहिलो कुरा त्यो भयो। अर्को कुरा भनेको चाहिँ यो बेपत्ता पारिएका व्यक्तिहरूको अवस्थालाई जुन सार्वजनिक गर्नको लागि त्यसलाई जुन बन्ने जुन मापदण्डहरू, प्राविधिक त्यो जुन अरू चिजहरू हुन्छ के के, त्यसको क्लियर के हो भन्ने कुरा पनि भएन।
जुन खालको विधेयक चाहिँ संसदमा पेश गर्दैछ त्यसमा चाहिँ पहिलो कुरा त मानव अधिकार भनेको के हो भन्ने परिभाषा नै उनीहरूले चाहिँ यथार्थ रूपमा लिएर आएको छैन। उदाहरणको लागि मेरो बाबा मारिनुभयो। मेरो बाबा मारिसकेपछि निशस्त्र वा योजनाबद्ध ढङ्गले गरेको हत्यालाई चाहिँ हत्या भनिन्छ, मानव अधिकार उल्लङ्घन र मानव अधिकार गम्भीर उल्लङ्घन भनेर दुईटा श्रेणीमा हत्या जस्तो चिजलाई पनि दुईटा श्रेणीमा चाहिँ क्याटेगोरी गर्यो हैन। त्यो दुईटा चिजमा क्याटेगोरी गर्दै गर्दाखेरि चाहिँ मैले न्याय पाउने कि नपाउने?
सरकार 18 वर्षदेखि टुङ्गोमा पुर्याउन नसकेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउने प्रक्रियामा छ। शीर्ष तहमा सहमति भई समितिबाट समेत सर्वसम्मत रूपमा पारित भएको विधेयक संसदमा पेश गर्ने तयारीसँगै नेताहरूले शान्ति प्रक्रियामा नेपाल विश्वकै नमुना बन्ने प्रतिक्रिया दिइरहेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सांसदको यो अधिवेशनबाटै पारित गर्ने तयारी दलहरूले गरिरहँदा पीडितहरूको असन्तुष्टिलाई कसरी सम्बोधन हुन्छ त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदबाट पारित नहुँदा नयाँ ऐन बन्न सकेको छैन। संसदहरूबीच लामो समयदेखि सहमति हुन नसकेको यो विधेयकमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल सुरु भएको छ। समिति सदस्यहरू भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। हेरौँ यो रिपोर्ट पनि।
प्रतिनिधि सभा सदस्यहरू भ्रष्टाचारको मुद्दामा हद म्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि आइतबारदेखि दफावार छलफल सुरु भएको हो। छलफलका क्रममा सांसदहरूले हद म्याद राख्ने र नराख्नेमा फरक फरक मत राखेका हुन्। भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा कतिपय सांसदहरूले जोड दिएका छन् भने कतिपयले भ्रष्टाचारको मुद्दामा हद म्याद राख्नुपर्ने पनि बताएका छन्।
यो 5 वर्षको अवधि भनेर जुन भनिएको छ, यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन, उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो।
ठुलो सजाय दिएर कठोर सजाय मात्र राखेर चाहिँ यो भ्रष्टाचार निवारण हुने होइन। त्यसका लागि विविध प्रविधिहरूका पनि हामीले अवलम्बन गर्नुपर्छ। भ्रष्टाचार मुलुकको ठुलो रोग हो, तर यसको अर्थ हामी लोकतान्त्रिक व्यवस्थाभित्र छौँ र यो लोकतन्त्रभित्र कसैलाई पनि कठोर सजाय, जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र पर्दैन।
यो अहिलेको प्रस्तावनाले चाहिँ त्यो अनलिमिटेड चाहिँ दायरामा राख्ने त्यो अधिकार दिएको जस्तो देखिन्छ, त्यो चाहिँ गर्नु हुँदैन, लिमिटेड गर्नुपर्छ। कतिसम्म जाने हो त हद, कानुन पनि को एउटा दायरा हुन्छ, त्यसकारण हद चाहिँ तोक्नुपर्छ।
उक्त विधेयकमा 5 वर्ष हदम्याद राखिएको छ। कतिपय सांसदले भने भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गर्नुपर्ने बताएका छन्। रासोपा सांसद सोभिता गौतमले भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गर्नुपर्ने बताएका छन्। उनले 1 करोड रुपैयाँदेखि 20 करोड रुपैयाँसम्म भ्रष्टाचार गर्नेलाई 8देखि 10 वर्षसम्म कैद हुनुपर्ने बताइन्। उनले 20देखि 50 करोड रुपैयाँसम्म भ्रष्टाचार गर्नेलाई 10देखि 15 वर्ष, 50 करोडदेखि 1 अर्ब रुपैयाँसम्म भ्रष्टाचार गर्नेलाई 15देखि 20 वर्ष र 1 अर्बभन्दा बढी भ्रष्टाचार गर्नेलाई 20 वर्षदेखि कसुरदारको मृत्यु नहुन्जेलसम्म कैद हुने प्रावधान राख्नुपर्ने बताइन्।
1 करोडदेखि 20 करोडसम्म चाहिँ 8देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ।
अन्य प्रतिनिधि सभा सदस्यहरूले पनि भ्रष्टाचारमा हद म्याद तोक्नु नहुनेमा जोड दिएका थिए। विधेयकमाथि संशोधनकर्ता सांसदहरूले आफ्नो धारणा राखिसकेपछि समिति बैठक दफावार छलफलमा प्रवेश गरेको हो। समितिले साउन 31 गते गृहमन्त्री रमेश लेखक, मुख्य सचिव लीलादेवी गर्तौला र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त प्रेमकुमार राईलाई भ्रष्टाचार निवारण ऐनमा छलफलका लागि बोलाएको छ।
दर्शकवृन्द, अब ओखलढुङ्गाको कुरा गरौँ। ओखलढुङ्गामा प्रादेशिक अस्पताल निर्माण योजना अलपत्र बनेको छ। झन्डै 3 वर्ष अघि ओखलढुङ्गा सहित उदयपुर, खोटाङ र सोलुखुम्बु गरी 4 जिल्लालाई सेवा दिने उद्देश्यले प्रादेशिक अस्पताल निर्माण गर्ने निश्चित भएको थियो, तर योजना अझै अलपत्र छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको यो रिपोर्ट हेरौँ।
चिकित्सा शिक्षा समेत अध्ययन अध्यापन गर्ने गराउने लक्ष्यसहित ओखलढुङ्गामा अघि सारिएको प्रादेशिक अस्पताल निर्माण योजना 3 वर्षसम्म पनि अलपत्र छ। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 टोक्सेलका स्थानीय बलराम गौतमसँग यसै ठाउँमा 10 रोपनी जग्गा थियो। 3 वर्ष अघि 8 रोपनी जग्गा अस्पताल निर्माणका लागि प्रदान गर्ने निर्णय गरे। त्यसबेला निशुल्क रूपमा जग्गा प्रदान गर्ने कुरा उनका छोराहरूलाई चित्त बुझेको थिएन। तर आफ्नै गाउँमा प्रदेश स्तरको सुविधा सम्पन्न अस्पताल बन्ने कुराले हर्षित भएका उनले खुसीसाथ जग्गा प्रदान गरे। तर जग्गा दिएको यतिका समय बित्ता समेत अस्पताल निर्माणको कामले गति लिन नसक्दा उनी निराश छन्।
अस्पताल पनि बनिँदैन, जग्गा जग्गा गयो सरकारमा गयो भन्छन्। अब हामीले के खानु, एउटा घर मात्रै छ तिक्रिक्क बसेको, अब के सुविधा केही नपाइने भयो।
यस्तै अवस्थाको मनोभाव अर्का जग्गादाता डम्बर कुमारी गौतमको पनि छ। परिवारका अन्य सदस्य सहित झन्डै 15 रोपनी जग्गा उनीहरूले अस्पताल निर्माणको लागि जग्गा प्रदान गरेका छन्। आफ्नै गाउँको विकास हुने कुराले ढुक्क भएकी उनलाई अस्पताल निर्माणका लागि बजेट नै आएको छैन भन्दा चिन्ताले सताउन थालेको छ।
कसैले पनि कोसिस गरिदिनु भएन। अहिले आउँछ कि भनौँ, आगो आउँछ कि भनौँ, आएन। अलिअलि खार्नु चाहिँ भएको छ, थोर थोरै बचतबाट खारेर ऊ चाहिँ अलिअलि बनाउनु भएको छ, धेरै रकम चाहिँ आएन। आउँदैन कि आउँछ कि के हुन्छ, पिर लागिरहेछ।
उनीहरू जस्तै टोक्सेलका झन्डै 20 घर परिवारले 166 रोपनी जग्गा निशुल्क रूपमा प्रदान गरेका छन्। एक परिवारले कम्तीमा 1 रोपनीदेखि 35 रोपनीसम्म जग्गा अस्पताल निर्माणका लागि प्रदान गरिएको थियो। तर जग्गा प्रदान गरिएको लामो समय बिते पनि अस्पताल निर्माणको लागि पर्याप्त बजेट नआउँदा जग्गा सम्याउने बाहेक अन्य काम हुन सकेको छैन।
यत्रो जग्गा दिउँ, सुकुम्बासी जस्तो भए कतिपय साथीहरू 165 रोपनी जग्गा हस्पिटल आउँछ भनेर दिउँ, भरे हस्पिटल पनि आएन सर। दुःख पो पाइँदैन, न जोतेर खान पाइयो न हस्पिटल आयो।
सुरुमा 50 शैय्यादेखि सञ्चालन गर्ने गरी अस्पताल निर्माण गरिने योजनामा छ। निर्माण सम्पन्न हुँदा 2 अर्बभन्दा बढी लागत अनुमान डिपिआरमा गरिएको छ। अस्पताल निर्माणका लागि बहुवर्षीय योजना बनाई रकम विनियोजन गरिने भनिएको थियो। तर हालसम्म प्रदेशबाट जम्मा 45 लाख मात्रै बजेट आएको र त्यो पनि जग्गा सम्याउनमै खर्च भइसकेको छ।
करोडौँमा चाहिँ बजेटहरू विनियोजन गर्छौँ, ढुक्क भएर जानुहोस् भनिसकेपछि म चाहिँ परदेशबाट फिर्केर आएँ। तर तपाईँको त्यो 15-20 लाख छुट्टिँदै गरेको बजेट पनि रु एक पनि छुट्टिएन यो वर्ष। अब के भएको छ होइन, यो उहाँहरूलाई पनि जानकारी होला। अब त्यो त हामीले जान्ने कुरा त भएन। अब हामीले अनुरोध गर्ने कुरामा सङ्घ प्रदेश हरेक ठाउँको मान्यहरूलाई घचघच्याउने काम चाहिँ जारी नै छ।
शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायतको विकासमा पछि परेको ओखलढुङ्गाको मुहार अस्पताल निर्माणले फेरिने आशामा थिए स्थानीय। तर सम्बन्धित निकाय गम्भीर नबन्दा उनीहरूको आशा अब निराशामा परिणत हुँदै गएको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।